अस्थिर सरकारका कारण वाक्क दिक्क भएका जनताले चुनावपछि स्थायी सरकार बन्ने र विकास निर्माणले गति लिने अपेक्षा गरेका थिए। एमाले र माओवादी केन्द्र पार्टी एकीकरणको प्रतिबद्धता सहित संयुक्त घोषणापत्र बनाएर चुनावमा होमिए र जनताले पनि उनीहरूलाई स्पष्ट बहुमतका साथ विजयी पनि गराए। तर एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरूको फरक फरक अभिव्यक्तिले पार्टी एकीकरण र सरकार गठनका विषयमा जनतामा कौतूहलता सिर्जना गरेको छ।
एमाले 2.5 वर्ष, माओवादीले फेरि 2.5 वर्ष, यसरी जनताको बीचमा जनतालाई कन्फ्युजिङ गर्ने किसिमको परिस्थिति पोलिटिकल लिडरहरूले ल्याएको छन् र संविधान सम्भवतः मिलेको खण्डमा 5 वर्षसम्म एउटाले गर्नु आवश्यक छ।
एमाले र माओवादी केन्द्रका शीर्ष नेताले भने कुनै विवाद नरहेको दावी गरिरहँदा दोस्रो तहका नेताहरूबीच पार्टी एकीकरण पहिले कि सरकार गठन पहिले भन्ने विषयमा फरक फरक धारणा सार्वजनिक हुँदा गठबन्धनको भविष्य नै सङ्कटमा पर्ने हो कि भनेर चासो व्यक्त हुन थालेको छ।
स्थायी सरकार बन्नु नै पर्छ हाम्रो लागि, जनताको लागि, सबैको लागि। त्यो नभइकन विकल्प छैन। यसैको लागि हामीले मतदान गरेका हौँ, स्थायी सरकारकै लागि वाम गठबन्धनलाई दिएका हौँ हामीले।
इच्छा विपरीत आफ्नो स्वार्थ पुरा नगरेर छिटोभन्दा छिटो स्थायी सरकार निर्माण गरेर स्थायी सरकार भएर अनि देशको विकासतिर लाग्नु पर्यो। अनि बल्ल हाम्रो देशको विकास अगाडि बढ्छ। हामी युवाहरूलाई रोजगारीका बाटाहरू खुलाइदिनु पर्यो। हामी बेरोजगार भएर हिँड्नु परेको छ।
चुनाव लगत्तै पार्टी एकीकरण प्रक्रिया सुरु गर्ने भनिए पनि एकीकरणका विषयमा दुई दलबीच खासै बहस हुन सकेको छैन। वाम एकतासँगै स्थायी सरकारको आश्वासन बाँडेका एमाले र माओवादीलाई बहुमत दिलाएका जनता भने पछिल्लो राजनैतिक घटनाक्रमबाट चिन्तित देखिएका छन्।
वाम गठबन्धन भनेर एमाले अथवा माओवादीलाई संयुक्त सरकार चलाउनु, देशमा स्थायी सरकार आओस्, देश विकास होस्, जनताका कुराहरू सामेल हुन् भनेर जनताले चाहेका थिए। तर यो परिप्रेक्ष्य हेर्दाखेरि, यो वर्तमान अवस्था हेर्दाखेरि त्यो हुने कुरामा आशंका छ।
त्यसो त दलहरूको समझदारीमा राष्ट्रिय सभा निर्वाचनको विषयमा टुङ्गो लगाउँदै नयाँ सरकार गठनमा ढिलाइ गर्न नहुने विश्लेषकहरूको सुझाव छ।
राजनीतिक दलहरूले बसेर नै चाहिने अबको बाटो, अब विभिन्न कामहरू छन्, नियुक्तिका कामहरू छन्, निर्वाचनका कामहरू छन्, सरकार गठनका कामहरू छन्, निर्वाचन परिणाम चाहिँ छिटो आउनुपर्ने आवश्यकता रहेका छन्, अध्यादेशको कुरा छ, यो अध्यादेशमा भएका चाहिने के के प्रावधान छन् मलाई त थाहा छैन नि, हो कि प्रावधान छन्, ती प्रावधान अनुसार चल्दा फेरि किन आपत्ति भयो भन्ने कुरा पनि त राजनीतिक रूपले विचार विमर्श गर्न सकिन्छ। त्यसबाट चाहिँ केही समाधान निस्कँदैन भने अरू विकल्प के छन् त भनेर विकल्प खोज्न सकिन्छ। तर सञ्चार माध्यममा आरोप प्रत्यारोप, लान्छना र जिद्दी ढिपी गरिराखेर त अवरोध त चाहिँ खुल्दैन त।
संसदीय राजनीतिमा सत्ताको जोड घटाउका कारण दिक्क बनेका जनता दलका नेताहरूको अभिव्यक्तिका कारण पुनः उस्तै रवैया दोहोरिने त होइन भन्ने आशंका गरिरहेका छन्।